कविता म आफै भइहालेँ, मैले 13 महिनाको तलब पाएको छैन। मलाई स्थानीय तहमा खटाउँदाखेरि यहीँ हुनुहुन्छ प्रमुख महिला विकास अधिकृत जमुना पौडेल, यहीँ आउनु भएको छ, अहिले उहाँ सेवानिवृत्त हुनुहुन्छ। गण्डकी प्रदेशमा हुनुहुन्थ्यो, उहाँ सामाजिक विकास प्रमुख हुनुहुन्थ्यो। उहाँले स्थानीय तहमा मलाई कसरी खटाउनु भयो भन्दा, अब सामाजिक परिचालिकाले यत्रो लामो समय दुःख गरे, केन्द्रमा अदालतको आदेश पनि आएछ, अब हामीलाई पनि अख्तियारी दिएको छ मन्त्रालयको एउटा निर्णयले, अब तपाईँहरू खरिदार सोसरह चाहिँ तपाईँहरू स्थानीय तहमा काम गर्न सक्नुहुन्छ, केन्द्रको पनि परिपत्र छ भनेर समायोजनको बुँदामा राखेको हुनाले उहाँले चाहिँ ठ्याक्कै त्यसलाई कोड गरेर स्थानीय तहमा टिओआर सहित दिनुभयो मलाई। सामाजिक परिचालिका पदको प्रकृति खरिदार सोसरह भनेर दिनुभएको छ। टिओआर महिला बालबालिका अशक्त अपाङ्ग ज्येष्ठ नागरिक महिला सशक्तिकरण सहकारी संस्थाको क्षमता विकास लगायत त्यो टिओआर दिनुभयो। स्थानीय तहमा लिएर गएँ 3 महिना जति त्यो चिठी कताको कता पर्ने कताको कता पर्ने त्यो चिठी नै खोज्न गाह्रो, दिइसकेको त दर्ता गरेर दिएको थिएँ। कसो मैले अलिकति टेक्निक थाहा भएको हुनाले केन्द्रमा अदालती प्रक्रियामा अगाडि लागेको हुनाले त्यो दर्ता नम्बरहरू चाहिँ मैले राखेँ। त्यो दर्ता नम्बरको आधारमा खोज्दा 3 महिना लाग्यो। पछि मलाई त्यो अनुसार तलब स्केलै दिएन। नदिएपछि अनि मैले के गर्ने त, अब जति दिन्छ त्यतिमा भए पनि गर्ने, नगरेपछि त फेरि मेरो पनि अलिकति गाह्रो। त्यही सेक्टरमा काम गरेको छु, अर्को सेक्टरमा हत्तनपत्त पाउँदैन, बिजनेस गर्ने हो त्यो अनुभव छैन। अनि त्यही काम गरेँ मैले केही समय। पछि मलाई चाहिँ कोभिडको बेलामा 13 महिनाको तलब चाहिँ अरू सबैलाई भयो, 13 महिनाको तलब रोकियो। कोभिडमा चाहिँ विविध कारणले हाजिरी नभए तापनि दिने भन्ने थियो। त्यो बेलामा म गाउँमै बसेर लागिरहेको थिएँ, लाग्न चाहिँ त्यो तलब दिएन। अनि खरिदार सोसरहको पनि तलब दिएन। अब होस्, यो त कति लड्ने त, यहाँ त्यत्रो साथीहरू अरू पनि वञ्चित छन्। म चाहिँ केन्द्रमा गएर हाजिरी यो के अरे राजीनामै गरेर केन्द्रमा अदालतको आदेश पनि छ, आफै रिट निवेदक, म चाहिँ राजीनामा दिन्छु भनेर मैले स्वस्फूर्त रूपमा उहाँहरूलाई सामाजिक परिचालिकाको पेसागत रूपमा विभेद भएको र श्रमको विभेद भएको हुनाले म चाहिँ राजीनामा दिन्छु, केन्द्रमा गएर यो विषयमा लड्छु भनेर मैले बक्काइदा निवेदनमा चाहिँ त्यो कुरा खोल्याएर रिजाइन गरेर अनि केन्द्रमा आएर लागे भएर यहाँसम्म चाहिँ यो अवस्था आएको अवस्था छ। मैले 13 महिनाको तलब पाएको छैन। बबिता पोखरेल झापामा हुनुहुन्छ, उहाँ पनि वञ्चित हुनुहुन्छ। लक्ष्मी भण्डारी अछाम चौरपाटीमा हुनुहुन्छ, उहाँ पनि वञ्चित हुनुहुन्छ। जानुका कुँवर अछाम सापी बगर वञ्चित हुनुहुन्छ। दिलकुमारी थिङ रामेछाप यहीँ आउनु भएको छ, उहाँले पनि धेरै पहल गर्नुभयो, उहाँ पनि वञ्चित हुनुभएको छ। अरू जाउँ सर, मैले यो वञ्चितलाई मात्र ल्याएको छु, अर्को डाटा पनि छ मसँग, कार्यरत कहाँ कहाँ छ, कति कति तलब छ, म थोरै हजुरहरूलाई पछि देखाउनेछु। 56-57 सालदेखि कार्यरत सामाजिक परिचालिकाहरूको स्थानीय तहमा समायोजन पश्चात सेवाबाट वञ्चित गरिएकाले सम्बन्धमा सम्बन्धित सरोकारवाला निकायहरूमा भएका निर्णय तथा सो सम्बन्धी कागजातहरू यो धेरै छ, यसलाई सरस्वती जानुहोस् त, नदेखाइकन, मतलब देखाउनु त देखाउनुहोस्, तर यो सबै नीतिगत कुरा छ। आवश्यक परेको सम्बन्धमा म महिला मन्त्रालयले एउटा कुरा के भन्न चाहन्छु भने, महिला तथा सामाजिक मामिला समितिले हाम्रो कुरालाई सुनेर यसरी सम्मानजनक रूपमा छलफल गर्न तयार हुनुभयो उहाँहरू। महिला तथा बालबालिका मन्त्रालय जसले हामीलाई जन्मायो त्यही मन्त्रालयसँग प्लिज सम्मानजनक छलफल गरौँ न एकचोटि भनेर सचिवज्यूलाई भेट्न गयो, समय छैन भनेको छ। मन्त्रीज्यूलाई त झन् अब मन्त्रीज्यूले भेट्ने समय त दिनुहुन्छ, तर प्रशासनिक रूपमा के गयो उहाँको कुरालाई मात्रै मन्त्रीज्यूले मान्नु हुने भएको हुनाले त्यहाँ चाहिँ त्यो सम्मानजनक रूपमा डिस्कस छैन। उहाँहरूको दिमागमा के रहेछ भने सामाजिक परिचालिका स्वास्थ्यका स्वयंसेविका हुन् भन्ने रहेछ। अहिले पनि दिमागमा त्यही पारिएको छ। त्यो कुरा करिब करिब यो एक वर्षको अन्तरालमा मैले चाहिँ त्यो कुरालाई चाहिँ अलिकति डाइभर्ट गरेको अवस्था छ छलफल चलाउँदा चलाउँदा। अबको बाटोमा चाहिँ हाम्रो जीवनको ऊर्जाशील समय र शक्ति व्यतीत गरी विगत 23 वर्षदेखि सरकारको जिम्मेवार निकायमा सेवा गरेको हुँदा उमेर पुगेका तर सेवामा फर्कन नचाहनेहरूका लागि हालसम्मको योगदान बापतको रकम दिनुपर्ने भनेर भनेको छु। यो 1 नम्बरमा होइन, यो 2 3 नम्बरमा हुनुपर्ने, यहाँ अलिकति मिस्टेक भएको छ। यो चाहिँ 1 नम्बरमा पहिलो कुरा, अहिले सामाजिक परिचालिका पाँचौँ तहको 35,000 खाएको पनि मसँग रेकर्ड छ, कुनै ठाउँमा 35,000 तलब खाएर बस्नु भएको छ, कोही चाहिँ 10,000 पाउनु भएको छैन। त्यो 35,000को श्रेणी के हुने त? चौथो हुने कि पाँचौँ हुने कि कासा हुने कि सामाजिक परिचालिका हुने कि, त्यो श्रेणी कायम गरिदिएर त्यो सामाजिक परिचालिकाको बराबर यो हामी सेवाबाट वञ्चित भएका र अरू सेवामा एकरूपता नभएका साथीहरूलाई पनि त्यो कायम गरेर त्यसो गऱ्यो भने अनि त्यसको आधारमा त्यसलाई चाहिँ क्लियर गर्यो भने 1 नम्बरमा, अनि उपदानमा जाँदाखेरि पनि साथीहरू घर फर्किँदाखेरि त्यसले चाहिँ अलिकति न्यायिक हुन्छ भन्ने लाग्छ। त्यो चाहिँ म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। अनि 2, हाल सामाजिक परिचालिकाको कार्यरत अवस्था श्रेणी र पारिश्रमिकमा एकरूपता नभएको हुनाले कार्यविधि बनाई साबीको स्थानीय विकास मन्त्रालय अन्तर्गतका सामाजिक परिचालिकाहरूको छैटौँ, सामाजिक परिचालकहरूको छैटौँ र सातौँ वरिष्ठ सामाजिक परिचालक पद श्रेणी कायम गरेकाले महिला विकास कार्यक्रम महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको निर्देशिका बमोजिम नियुक्त भएका परिचालिकाहरूलाई पनि सोही सरह अनुरूप विभेदको अन्त्य गरिदिनु हुन अनुरोध छ। यसमा चाहिँ जस्तो सुर्खेतमा चाहिँ नगरपालिकामा, हाम्रो नगरपालिकामा वरिष्ठ सामाजिक परिचालक सातौँ भनेर नेमप्लेटमै राख्नुभएको छ। हामी एउटै प्रकृतिको सामाजिक परिचालक हामी चाहिँ यसरी हिँडिरहेछौँ। त्यहाँ चाहिँ वरिष्ठ सातौँ सामाजिक परिचालक कानुनसम्म मिल्ने कि नमिल्ने त? यदि मिल्ने हो भने हामी किन नमिल्ने त?
भनेर मैले चाहिँ यो कुरा चाहिँ यसलाई पनि सशक्त रूपमा यसरी राखेको छ। अर्को कुरा चाहिँ सेवाबाट वञ्चित गराइएकालाई सेवामा निरन्तरता दिन महिला बालबालिका तथा ज्येष्ठ नारी मन्त्रालयले तत्काल बजेटसहितको कार्यक्रम सम्पर्क समन्वय र सहजकर्ताको रूपमा लक्षित वर्ग तथा समुदायको हकमा महिला विकास कार्यक्रम पुनर्जागरण अभियानको रूपमा हरेक पालिकाहरूमा काम गर्ने गरी तत्काल सेवामा जोडिनुपर्ने या समेटिनुपर्ने भनेको छ। 65-66मा निजामती सेवा ऐन संशोधन गरी महिला विकास कर्मचारीलाई जस्तै आन्तरिक प्रतिस्पर्धामा गराई समेटिनुपर्ने। सामाजिक परिचालिकाको सडकदेखि न्यायालय र नेपाल सरकारका जिम्मेवार निकायहरूसम्म भएका सङ्घर्ष समन्वयका 74 वैशाख 19देखि हालसम्मका गतिविधिहरू छन्। यो सरस्वती छ, यो हामीले सडकमा गऱ्यौँ, अदालतमा गऱ्यौँ, यसलाई सरस्वती देखाइदिनुहोस्। यो चाहिँ प्रधान न्यायाधीश कल्याण श्रेष्ठसँग हामी, यो चाहिँ हाम्रो थम्माया दिदी मन्त्रीज्यूसँग, यो हामी आमरण अनसन बस्दाखेरिको सबै फोटोहरू त यहाँ छैन। यो हामी तराईमा प्रत्येक तराईको यो सङ्घीयता कार्यान्वयन भइसकेपछि हामी तराईमा गएको थियौँ, तराईको पालिकाहरूमा। यो पनि हाम्रो राष्ट्रिय हजुर जानुहोस् जानुहोस्, अरू सरस्वती जानु।
के अरे यही समितिका कर्मचारीज्यूहरू सबैमा मेरो हार्दिक नमस्कार। मलाई अलिअलि यो उसले साथ दिइरहेको छैन, स्वास्थ्यले चाहिँ साथ दिइरहेको छैन। अब यहाँ प्रेजेन्टेसन गर्ने भनेको अस्तिदेखि रुगा लागेर यो खोकीले एकदम बेला बेलामा त्यो डिस्टर्ब होला, त्यसलाई चाहिँ नि अन्यथा नमान्नु होला भन्दै म अगाडि बढ्न चाहन्छु। यो सामाजिक परिचारिकाहरूको नीतिगत व्यवस्थापन सम्बन्धमा भन्ने यही खोज्नु भएको थियो समितिले। खासमा समिति उपसमितिले खोज्नुभएको कुराहरू चाहिँ नि त्यही हो भन्ने चाहिँ मलाई लाग्छ। अब को हुन् सामाजिक परिचारिका, उनीहरूको हिस्ट्रीको कुराहरू, हिस्ट्रीको कुरा गर्दाखेरि 13औं पञ्चवर्षीय 13औं अगाडि जानु, 13औं पञ्चवर्षीय योजनाको लक्ष्य पुरा गर्नको लागि अनि सामाजिक परिचारिकाहरूलाई चाहिँ नि महिला जागृति तथा आय आर्जन कार्यक्रम 2057 बाट चाहिँ नि उहाँहरूलाई नियुक्ति दिएर अनि अगाडि बढाइएको, यो परिचारिकाहरूलाई अगाडि बढाइएको धेरै वर्षसम्म उहाँहरूले काम गर्नुभयो। अघि उसले कविताजीले भन्दै हुनुहुन्थ्यो 25 वर्ष को उहाँहरूको योगदान, यो उहाँहरूले जे काम गर्नुभयो यो देश बनाउनुको लागि गर्नुभएको भएको योगदान हो भन्ने कुरा चाहिँ नि म निवेदन गर्न चाहन्छु। कविताजीले भनेका धेरै कुराहरू मैले यहाँ दोहोऱ्याउन आवश्यक छैन भन्ने मलाई लाग्छ। अनि सामाजिक परिचारिकाहरूको भेदभावको कुरा गर्दाखेरि अगाडि जानु, त्यो हिस्ट्रीका कुराहरू आवश्यक। भेदभावको कुरा गर्दाखेरि अत्यन्त न्यून तलबमा उहाँहरूले काम गर्नुभएको थियो, एकदम थोरै भत्ता, प्रोत्साहन भत्ता भनेर प्रोत्साहन भत्तामा काम गर्नुभएको थियो। अनि दुईवटा सन्तान, तिनवटा सन्तान भयो भने फेरि नदिने बिदा, दुईवटा सन्तानको लागि त्यो 60 दिन बिदा दिने के, 60 दिन एउटा सन्तानको लागि 60 दिन, अर्को सन्तान जन्म्यो भने 60 दिन, तेस्रो सन्तान जन्मेको छ भने बिदा नदिने हो। त्यस्तो खालको डिस्क्रिमिनेसन थियो के उहाँहरूलाई। अनि रोजगारीको सुनिश्चितताको लागि निवेदकहरूको कार्यावधि सेवा अन्तर्गत योग्यता अनुसारको श्रेणी विभाजन गरी दरबन्दी सृजना गरी एकैचोटि तल जानुभएछ। सुत्केरी बिदालाई चाहिँ नि के गर्ने भनेर त्यो चाहिँ नि रिभमा हामी गएको थियौँ के। सुत्केरी बिदालाई चाहिँ नि के गर्ने भन्दा आइएलओ स्ट्यान्डर्ड अनुसार उनीहरूलाई चाहिँ त्यो स्ट्यान्डर्ड अनुसारको बिदा दिनुपर्छ भन्ने कुरा गरिएको थियो। 3-4वटा कुराहरू चाहिँ नि गरिएको थियो।
अनि श्रेणीको कुरा पनि गरेको छ, दरबन्दी सिर्जना गर्ने भन्ने कुरा पनि त्यसमा गरिएको थियो त्यो रिटमा। अनि स्थायी नियुक्ति दिनु भन्ने, विपक्षीको नाउँमा परमादेश जारी गरी पाउनु भन्ने कुरा पनि थियो त्यो रिटमा। 59 सालमा हालेको जुन रिट थियो त्यो रिटमा चाहिँ त्यो कुराहरू थियो। अनि 72 सालको माघ 6 गते सुनवाई भयो। त्यो सुनवाई हुँदाखेरि के भयो त, एउटा कुरामा मात्रै के भयो भन्दाखेरि यो चाहिँ प्रोत्साहन भत्ता अत्यन्त न्यून भयो। यो चाहिँ नि हाम्रो शोषण विरुद्धको हक त हाम्रो संविधानमा छ नि, त्यसको पनि विरुद्धको कुरा भयो भन्ने कुरा चाहिँ नि त्यहाँ सर्वोच्च अदालतले बोलिदिइसकेको अवस्था थिए। हो, यहाँ श्रम शोषणको हदसम्म पुर्याए काम गर्न बाध्य गर्नु हुँदैन, दिनुपर्छ। काम लगाएपछि उनीहरूलाई पारिश्रमिक दिनुपर्छ, किनभने सित्तैमा उनीहरूले पनि खानुपर्छ, बस्नुपर्छ, सबैको आवश्यकता हो, त्यो एकदमै नितान्त आधारभूत आवश्यकता हो। त्यो आधारभूत आवश्यकता पूर्ति हुने गरी उनीहरूलाई चाहिँ नि पारिश्रमिक दिनुपर्छ भन्ने कुराको आशय चाहिँ सर्वोच्च अदालतको त्यो आशय नै हो। अगाडि बढ्नु। त्यही एउटा कुरामा फेरि अन्ततिर काम गर्न जान नपाउने थियो। त्यो कुरा उहाँ जमुनाजीलाई पनि थाहा होला, यो अन्ततिर काम गर्न जान नपाउने, त्यही काम गर्नुपर्ने, त्यही काम गर्दाखेरि पनि पारिश्रमिक कति त भन्दा अत्यन्त न्यून। अब फैसलाको कार्यान्वयनको स्थिति के छ भन्ने कुरा गर्दाखेरि कविताजीले पनि यो कुरालाई एकदमै हाइलाइट गरिसक्नु भएको छ। उहाँले एउटा एउटा अक्षर पढेर सुनाउनु भएको छ, त्यसैले यो पढिरहन आवश्यक छ जस्तो मलाई लाग्दैन। फैसला चाहिँ नि आंशिक फैसला चाहिँ नि कार्यान्वयन भएको छ। यो 72 सालको जुन 72 माघको 6 गतेको फैसला थियो, सर्वोच्च अदालतको निर्देशात्मक फैसला थियो, त्यसलाई।
राख्नुपर्ने जिज्ञासा पनि उहाँहरूले स्पष्ट गरेर कानुनी प्रावधानहरू के के छ, हिजो विगतदेखिबाट उहाँहरूले गर्दै आएको पारिश्रमिक र जुन सङ्घर्ष गर्दै आएर पनि हाम्रो चाहिँ यो यो ठाउँमा गएर अड्केको भन्ने कुरा चाहिँ यहाँ स्पष्ट पारिसकेको भएको छ। यो कुरा त राख्नु परेन। तर मैले जिज्ञासा चाहिँ के राख्ला भने राख्नु त नपर्ने थियो, तर पनि अहिले हामीले समितिकै तर्फबाट 3वटा 4वटा मन्त्रालयको सचिवहरूलाई हामीले निमन्त्रणा आमन्त्रण गरेका छौँ। भनेपछि सचिवहरू अहिले यहाँ उपस्थित हुनुभएको भएदेखि यसलाई निर्णय गर्न र सहजीकरण गर्न अहिले सजिलो हुन्थ्यो। अहिले हामीले जिज्ञासा राख्ने भन्दा पनि उहाँहरूको चाहिँ अहिले भनिराख्नु भएको कुरालाई सम्बोधन चाहिँ हामीले अब मन्त्रालय अन्तर्गत हामीले समन्वय गरेर फेरि पनि छलफल गर्नुपर्ने कुरो चाहिँ हामीले यहाँ देख्यौँ। अहिलेको परिस्थितिले त्यो देखायो। त्यसले गर्दाखेरि हामीले चाहिँ मैले भन्दाखेरि चाहिँ सभापतिज्यूले चाहिँ अब त्यो कुरालाई निर्णय गर्नुहुन्छ होला कि हामीले बोलाएको निमन्त्रणा गरेको सचिवज्यूहरू नआउनु भएको भएर हामीले आधिकारिक मान्छे हामीसँग उपस्थित नहुँदा चाहिँ हामीले अहिले तत्काल निर्णय गर्ने कुरा नभएको भएर मैले चाहिँ यति मात्रै भन्ने कि त्यो फेरि पनि हामीले समितिले फेरि पनि हामीले आधिकारिक मन्त्रालयहरूलाई सङ्घीय महिला मन्त्रालय, अर्थ मन्त्रालय, हाम्रो कानुन मन्त्रालय र महिला तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई चाहिँ हामीले सङ्घीय मन्त्रालयलाई समेत हामीले राख्नुपर्ने भएको भएर हामीले चाहिँ यो कुराको जिज्ञासा भन्दा पनि अब सभापतिज्यूले राखेर टुङ्ग्याउनुहुन्छ भन्ने कुरा राख्दै मेरो कुरालाई अन्त्य गरेँ। धन्यवाद।
सीता ओझा, महिला सुरक्षा दबाब समूह सचिव। सभापतिज्यू, यहाँ विषय प्रस्तुत गर्नुहुने दुवै विषय प्रस्तोता, एकजना सामाजिक परिचालिका, दोस्रो वरिष्ठ अधिवक्ता मीरा ढुङ्गानाज्यूले धेरै प्रश्न पारिसक्नु भएको छ। म एउटा महिला सुरक्षा दबाब समूहसँग जोडिएको, महिलाको सरोकारसँग जोडिएको विषयसँग कुरो काम गरिरहने भएको भएर एउटा कुरा जिज्ञासाको रूपमा अथवा चासोको रूपमा, खोजीको रूपमा एउटा विषयले मलाई ध्यान आकृष्ट गरायो।
त्यो आकृष्ट गराएको यहाँ चाहिँ कार्यक्रम सञ्चालकले राख्नुभयो। हामीले 3वटा मन्त्रालयका सचिवज्यूहरूलाई बोलाएका थियौँ भनेर यो गम्भीर प्रश्न आयो। यहाँ सचिवज्यूहरू देखिएन। जनताका समस्यासँग जोडिएको विषयहरू उठान गरिरहँदा सम्पूर्ण माननीयहरू एक दुईजनाको समस्या पर्ला र सचिवज्यूहरूको उपस्थिति नहुनु हामी विषयसँग गम्भीर छैनौँ भन्ने कुरा हामीले यहाँ महसुस गर्यौँ। एउटा स्टेक होल्डरको हिसाबले महिलाको विषय, बालबालिकाको विषय, ज्येष्ठ नागरिकको विषय गम्भीर विषय, फरक क्षेत्रका अनुभूतिहरूलाई अनुभूत गर्न नसक्नु एउटा सबल राज्यको पक्ष, त्यसमा पनि यो महिला सँग सम्बन्धित समिति, विधायकहरूको समिति हो, यो गम्भीर भएन भन्ने कुरा मैले एउटा ध्यान आकर्षण गराएँ। दोस्रो कुरा, वर्षौंसम्म राज्यको समायोजनको संरचनाले सम्बोधन गरेर व्यवस्थापन हुन नसकेका महिलाहरू 20औं 25औं वर्षदेखि पारिश्रमिक विहीन अवस्थामा कार्यरत छन्, न्यायका लागि आवाज उठाइरहेका छन्। हामी यहीँ माननीयज्यूहरू हुनुहुन्छ, मैले उहाँहरूको मानमर्दन गर्न खोजेको होइन। उहाँहरूलाई दिएको सेवा सुविधा दिएन भने उहाँहरू परिचालित हुन सक्नुहुन्छ? जनताको जनजीविकाको विषयमा कुराहरू उठाउन सक्नुहुन्छ? जनताको समस्या सम्बोधन गर्न क्षेत्रमा जान सक्नुहुन्छ? जान सक्नुहुन्न। तपाईँहरूको विषय त तत्काल उठ्छ, संसदमा उठ्छ, सम्बोधन हुन्छ। परिचालिका जसले दूर दराजमा पानी पनि खान नपाएर सचेतनाका लागि काम गरिरहेको छ, त्यो पक्षले, त्यो एउटा कमजोर स्टेक होल्डरले राज्यबाट पाउने सुविधा बिना कारण समायोजनको एउटा मापदण्डले बिना कारण पारिश्रमिक विहीन हुनुपर्ने अवस्था तपाईँहरू ठुलो ठुलो हेरिरहनु भएको छ। उहाँहरूसँग म धेरै पटक महिला सुरक्षा दबाब समूहको मार्फतबाट प्रधानमन्त्री कार्यालयमा 20औं पटक गएँ होला कविताजी, अर्थ मन्त्रालयमा, महिला मन्त्रालयमा, सङ्घीय मामिला मन्त्रालयमा हजारौँ पटक हामी पुग्यौँ होला। पुग्दा यताको फाइल उता, यताको कुरा उता, यसरी त राज्य चल्दैन, चलाउनु हुँदैन। सबभन्दा कमजोर स्टेक होल्डरले न्याय पाउन नसक्ने अवस्था भयो भने त हामी किन विधायक भएर बस्ने, हामी किन मन्त्री कार्यकारी भूमिकामा जाने? त्यसैले यो गम्भीर विषय छ है, हामी गम्भीर छैनौँ। आजको समितिको
सीता ओझाजी, छोटकरीमा, छुट्याकरीमा जिज्ञासा राख्नु होला, छोटकरीमा।
मैले सकेँ, हामी गम्भीर छैनौँ। हामी जनताका समस्यासँग कमजोर स्टेक होल्डरको पक्षमा छैनौँ। राज्यले विभेद गरिरहेको छ, त्यसको कारणले बालबालिकामा असर परिरहेको छ, परिवारमा असर परिरहेको छ, समुदायमा असर परिरहेको छ। यतातिर हामी ध्यान आकृष्ट गराउने कि नगराउने? त्यसैले आजको यो बैठक उपलब्धिमूलक भयो कि भएन सभापतिज्यूले जवाब दिनुहोला, किनभने यहाँ स्टेक होल्डर 3वटा मन्त्रालयको उपस्थिति भएन, गम्भीर कुरा छ। त्यसैले यतातिर ध्यान आकृष्ट गरौँ र यो विषयलाई सम्बोधन।
अब म माननीय रोशन कार्कीलाई समय दिन्छु, 2 मिनटभित्रमा आफ्नो जिज्ञासा राख्नुहोला, राख्दाखेरि समयलाई ख्याल गर्नुहोला। हुन्छ हुन्छ, हस् हस्।
सभापतिज्यू, समयको लागि धन्यवाद। सबैभन्दा पहिले म हाम्रो महिला सुरक्षा दबाब समूहको सचिव सीता ओझाजीलाई को केही कुराहरूमा मलाई केही कुरा राख्न मन लाग्यो। म पनि महिला सुरक्षा दबाब समूहको फाउन्डर मेम्बर हो। स्वर्गीय साना प्रधानजी र हिसिला योगीजी र हामीहरूले मिलेर दुर्गा घिमिरेजीको घरमा यो महिला समाज यो सुरक्षा दबाब समूह खोलेका थियौँ। उहाँलाई म यो कुराको जानकारी दिन्छु र उहाँले एउटा कुरा के प्रश्न उठाउनु भयो भने तपाईँहरूले पारिश्रमिक पाउनु भएन भने कसरी काम गर्नुहुन्छ अरे, यो एउटा गम्भीर प्रश्न उठाउनु भयो। त्यसको बारेमा म केही कुराहरू म भन्न चाहन्छु। संसदभित्र जति पनि मान्यज्यूहरू छन् उहाँहरू कि प्रत्यक्ष निर्वाचन कि समानुपातिक निर्वाचनबाट उहाँहरू चुनिएर आउनु भएको छ। पार्टीले भोट पाएको मान्यज्यूहरू समानुपातिकबाट र प्रत्यक्षबाट निर्वाचित हुनुभएको हो। हामी मान्यहरूलाई 5 वर्षको अवधिको लागि जनताले निश्चित काम गर्नुको लागि तोकेर पठाएका छन्। हाम्रो काम विकास निर्माणका काम गर्ने हो र अर्को काम हामीहरूले विधेयक र कानुनहरू बनाउने हो। म हाम्रो सीता ओझाजीलाई भन्छु, यो 5 वर्ष अवधिमा मात्रै हामीहरूले पारिश्रमिक, त्यो पनि बैठक भत्ता र काठमाडौँमा आएर बस्ने घर भाडाको भत्ताहरू, जसको भाडा घर छैन उहाँहरूले पाउनुहुन्छ र न्यूनतम पारिश्रमिक पाउनुहुन्छ। यो एनजिओ होइन, हामीहरूलाई कुनै पनि प्रकारका वैदेशिक सहयोगहरू आउँदैन। र अर्को त्यस पछाडि त हाम्रा मान्यज्यूहरू त कोही 30 वर्ष 40 वर्ष, म नै 45 वर्षदेखि पार्टीमा काम गरेको छौँ। हामीहरूले पार्टीबाट पारिश्रमिक पाउँदैनौँ। यहाँलाई प्रश्न के भन्छौँ भने हामीहरूले पारिश्रमिक नपाएर काम नगरेका होइनौँ, यस्ता खालका काम गरेको छौँ। र महिला समितिले यो विषयलाई गम्भीरतापूर्वक हेरेर हामीहरूले बारम्बार विषय उठाएर आज चाहिँ यो अन्तर्क्रियाको कार्यक्रम, विशेष कार्यक्रम राखेर महिला परिचालिकाहरूलाई केही समाधान गर्न सकिन्छ कि भनेर कुरा ल्याएका छौँ। त्यसकारण चाहिँ तपाईँले कुरा गर्दाखेरि अलिकति गम्भीर भएर कुरा गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अब म विषयवस्तुपट्टि जान्छु। निजामती कानुन संशोधन गर्ने जो अहिले तत्कालै सम्भावना छैन। अर्को कुरो चाहिँ उहाँहरूको श्रेणी पनि नियम बनाएर श्रेणीहरू लगाउने, श्रेणी राख्ने र अर्को कुरो चाहिँ गोल्डन ह्यान्डसेक गर्ने। अब तपाईँहरूलाई देशको स्थिति थाहा छँदैछ, कर्मचारीहरूलाई तलब खानलाई पनि ऋण लिनुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि यो पहिलाको दुईटा भन्दाखेरि तेस्रो चाहिँ मैले जो हाम्रो सामाजिक परिचालनको अभियन्ताहरू हुनुहुन्छ उहाँहरू अगाडि मैले प्रश्न राखेँ, गोल्डन ह्यान्डसेक निश्चित अवधिमा निश्चित रकम तोकेर गोल्डन ह्यान्डसेक गर्नुको लागि कतिको अनुकूल मिल्छ? अब किनभने आन्तरिक जाँच दिएर त्यसलाई फेरि समायोजना गर्ने भन्ने कुरा त्यो पनि एउटा राम्रो पक्ष हो, त्यसलाई पनि एउटा कुरा हो, तर यसको लागि गभर्मेन्ट तयार हुनु पर्यो। र अघि नै हाम्रो सीता ओझाजीले भन्नुभयो, किनभने सरकार पनि गम्भीर छैन, महिलाहरूको इस्युमा महिलाहरू नै गम्भीर हुँदैनन्, त्यसमा झन् सरकार त किन होस्। अब मैले चाहिँ उहाँहरूलाई भने कि गोल्डन ह्यान्डसेक गर्नुको लागि केही व्यक्तिहरू उमेरको कारणले गर्दाखेरि काम गर्न नचाहनेहरू बाहेक पनि तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा मेरो एउटा जिज्ञासा मात्रै हो। धन्यवाद।
हस्, धन्यवाद माननीय,
बस्यो भए आज हामी यहाँ हुन्थेनौँ। मान्यज्यू, हजुरहरू पनि भविष्यमा मान्य हुनुहोला। हामी पनि यस्तै सडकबाट जनताको आवाज उठाएर जनताको पक्षमा लडेर आएका हौँ। त्यस कारणले आज संजोगले यहाँ छ, भोलि हजुर यो ठाउँमा हजुर पुग्न सक्नुहुन्छ। त्यस कारणले हामी ठुलो ठुलो हेरेर बसेका छैनौँ। अर्को कुरो हजुरले जानकारी रहन्छ, हाम्रो समितिले कतिवटा छ सङ्ख्या सचिवसँग थाहा होला, हामी धेरै पटक अर्थ मन्त्रालयको, कानुन मन्त्रालयको, महिला मन्त्रालयको सचिव नै आउनुहुन्छ एकपटक त, उहाँसँग पनि हामीले छलफल गरिसकेका छौँ। त्यसकारण आज यसको अन्तिम रूप दिनलाई यो कार्यक्रमको आयोजना गरेको हौँ। त्यसमा पनि कृपया शब्दहरू बोल्दाखेरि ख्याल गरिदिनु होला। दोस्रो कुरो, यहाँ तपाईँहरूले गरेको प्रस्तुतिमा के चाहिँ कुरा आएको छ भने, जस्तै कविताजीले गरेकोमा मैले अलिक पहिला उहाँहरूको अनौपचारिक छलफलमा मैले भनेको थिएँ, तपाईँले राज्यबाट अब अन्तिम निकास खोजी के हो भन्ने कुरा तपाईँले स्पष्ट रूपमा बोल्नुपर्छ भनेको थिएँ। आजको प्रतिवेदनमा यो देखिएन। तपाईँले अबको बाटोमा भनेर चाहिँ अबको के हालसम्मको परिश्रम पाउने भनेर लेख्नुभयो। त्यसो भए अबको निकास यही हो। हामीले समितिले, हाम्रो समितिले अन्तिम प्रतिवेदन यही गरौँ त, फाइनल के हो त भनेर तपाईँहरू आफै किन कन्फ्युज हुनुहुन्छ? अन्यायमा परेको मान्छेले आफ्नो बाटो स्पष्ट देख्नुपर्छ। कानुनी अधिकार खोजेको छ हामीले, नखोजेको होइन, तर अबको कानुनी बाटो के हो भन्ने कुरा स्पष्ट छैन। त्यसकारण स्पष्ट गर्नु एक नम्बरमा। दोस्रो कुरो, तपाईँहरूको चाहिँ यो जस्तै हालसम्मको अब न्याय हुने, न्याय गर्ने, हिजोको त अब 4000का सङ्ख्या पनि आछन्, अझ बढी छ। अबको न्याय गर्ने के अरे सामाजिक परिचालिकाहरू हालसम्म ठ्याक्कै सङ्ख्या तपाईँहरूको आबद्धमा कतिजना हुनुहुन्छ त भन्ने कुरा पनि एउटा डाटा चाहिँ अपडेट दिनुहोस्। किनभने राज्यले ल मानौँ भोलि राज्य पोजिटिभ भएर निर्णय गर्न पर्यो भने हामी कहाँ पुग्ने हो? 4000को सङ्ख्यामा पुग्ने हो कि त्यसभन्दा पछि फेरि एउटा 3000 कति आएको छ त्यसमा पुग्ने हो कि कहाँ पुग्ने हो? कहीँ त टेक्न पर्यो नि। त्यस कारण यो कुरो चाहिँ तपाईँहरू अलिकति प्रश्न हुनुहोस्, मेरो आग्रह छ। धन्यवाद।
धन्यवाद माननीयज्यू।
को विषय आज यो सिंहदरबारभित्र महिला समितिमा आइपुगेका छन्, जबकि राज्यलाई नै थाहा छ। सङ्घीय मामला, सामान्य प्रशासन, अर्थ मन्त्रालय जसले नियुक्त गरे, महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय सबैलाई थाहा हुँदा हुँदै पनि अहिलेसम्म लगभग 6-7 वर्षदेखि किन राज्यले सोच्न सकेन?
महिलाको कुरा गर्दाखेरि दुख नमान्नु होला मान्यजीहरू, 33%बाट 50%को कुरा गर्नुहुन्छ, तर 700-800 महिला पर सामाजिक परिचालिकाको अहिलेसम्म निदान पनि भएन। किन हुँदैन? के कारण हो? जब राज्यलाई थाहा छ मैले नियुक्ति गरेको कर्मचारी मेरै हो भने अहिलेसम्म उसलाई योगदान दिएन, क्षतिपूर्ति दिएन, महँगी भत्ता दिएन, तलब त दिन सक्नु भएन। अब यसको निदान गरिदिनुहोस्। म हार्दिक आभार प्रकट गर्न चाहन्छु र न्याय, यो न्याय हजुरहरूले अन्तर्क्रियामा बोल्न त पाइएन,
यो भाषण होइन, यो भाषण होइन, यो अन्तर्क्रिया हो। होइन, उहाँलाई भनेको भाषण मान्य
ल हस् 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 हस्,
त्यसकारण तपाईँहरूले न्याय गरिदिनुहोस्। त्यसको लागि म अस्थायी करार ज्यालादारी संयुक्त सङ्घर्ष समितिको केन्द्रीय उपाध्यक्षको हैसियतले हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद धन्यवाद। ल के छ
सभापतिज्यू र सम्पूर्ण माननीयज्यूहरू र सम्पूर्ण पीडित साथीहरू, सम्पूर्णमा नमस्कार।
नाम, आफ्नो नाम राख्नु होला र सरकारको निकायको कुन संस्थाबाट पाल्नु भएको छ।
म राख्दैछु है, म राख्दैछु मेरो नाम। सम्पूर्णमा नमस्कार। मेरो नाम उदया शर्मा, 74को राष्ट्रिय सभा सदस्य पनि थिएँ, अहिले सकिएको, र अहिले म पेसागत महासङ्घको सल्लाहकार पनि छु। हामीमा हिजो यो कुरो पनि उठाइएको थियो, नउठेको होइन। उठ्दै जाँदाखेरि पनि यो पछाडि धकेल्दै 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 लैजाने काम चाहिँ यो भइराखेकै हो। हिजो हाउसदेखि नै नउठेको काम कुरो होइन, यो उठेको पनि हो, नटेरिएको। किन टेरिएन भनेदेखि यो महिला भएको कारणले गर्दाखेरि, हामी महिला भएको कारणले गर्दाखेरि महिलालाई कतिसम्म यदि यहाँ सबै मिस भएको भएदेखि यतिसम्म जाँदैन थियो, यत्रो वर्षसम्म यति पीडित हुनु पर्दैन थियो भन्ने मलाई लाग्छ। जस्तो अब सिडर होइन, अन्तर्राष्ट्रिय कानुन पनि छ, अन्तर्राष्ट्रिय कानुनले समेत यसमा भनौँ न उल्लेख गरिएको छ, यो कामहरू के के भयो त, यो महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक जुन भनिएको छ कति भयो त भनेर यो वर्षै पछि पठाउनुपर्छ, यो रिपोर्ट पठाउनुपर्छ। के का आधारमा पठाइएको छ त यो नेपाल सरकारले? यहाँ सचिवज्यूहरू भइदिएको भए हामीलाई सजिलो चाहिँ हुन्थ्यो होइन। उहाँहरूले काम गर्ने, रिपोर्ट पठाउने, अनि जसले काम गरेर आएको छ ऊ चाहिँ खाली हात बस्नुपर्ने, भोको पेट बस्नुपर्ने त्यस्तो अवस्था रहेको छ। र अनि अब यो पहिल्यै पनि के भएको छ भने जस्तो यो नियुक्ति दिँदाखेरि नै नियुक्ति के छ तोकिएको छ, लोकसेवा आयोगको अनुसार जाने भनेर यसरी मापदण्ड अनुसार जाने भनिएको छ। बेरोजगार भएको हुनुपर्ने, एसएलसी पास भएको हुनुपर्ने, विवाहित हुनुपर्ने होइन, यस्तो लिखित र अन्तर्वार्ताबाट यसरी उहाँहरूलाई नियुक्ति दिएको रहेछ। त्यति हुँदा हुँदै पनि हामी महिला यसरी अहिलेसम्म पीडित यत्रो वर्षसम्म सङ्घर्ष गर्दै जाँदाखेरि पनि यस्तो सङ्घर्ष भनौँ न अदालतले समेत उ गरिसकेको छ, यो अन्याय भयो भनेर अदालतले समेत तोकिएको छ। तैपनि हामीले यो उपलब्ध गराउन सकिएको छैन। आजको महत्त्व पनि सचिवज्यूहरूले दिनु भएन, किनकि यो समितिलाई त दिनु पर्थ्यो नि त, महत्त्व दिएर जुनसुकै बार भए पनि बोलाइसकेपछि उहाँहरू आउनु पर्थ्यो। यहाँहरूले अब के गर्नुपर्छ सचिवज्यूहरूलाई, को कोलाई बोलाइएको हो, फेरि पनि अब आग्रह गर्ने हो कि अलिक कडा शब्दले प्रयोग गर्ने हो कि यसलाई चाहिँ जसरी हुन्छ यो निकास ननिकालिकन हुँदै हुँदैन। यहाँ अलि भर्खर यहाँ उठ्नुभयो, म यहाँ नजिक पनि थिएँ, उहाँलाई सोध्दै थिएँ, कति पीडा मान्छेलाई हेर्नुहोस् त, खालि भोकै काम गर्नलाई कति पीडा, कति वर्षसम्म काम गर्ने, घरमा केटाकेटी होलान्, बालबच्चा होलान्, कति समस्या छ।
छोटो गर्नु
यस कारणले गर्दाखेरि पनि यहाँ मैले यहाँ मिरा ढुङ्गाना अधिवक्ता उहाँले पनि कुरो राखिसक्नु भएको छ र हाम्रो यो कविताले पनि राखिसक्नु भएको छ।
उदय शर्माज्यू, छोटो गर्नु होला, छोटो गर्नु होला, छोटो। तपाईँको टाइम सकिएको छ।
यसमा चाहिँ हामीले यो राज्यलाई कसरी हुन्छ झौझक्याएर हजुरहरूकै पालामा यही अवधिमा उहाँहरूको चाहिँ यो निर्णय होस्, उहाँहरूले न्याय पाउनुहोस्, मैले यति नै भन्न चाहन्छु र उहाँहरूले पाउनु नै छ भन्ने शुभकामना पनि दिन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
अब माननीय आशा विकज्यू के छ छोटकरीमा राख्नु।
बोल्ने पक्षमा छैन, सभापति पनि समय थोरै छ भनेर भन्नुभएको छ। मलाई यो सामाजिक परिचालकको सुरुमा महिला समितिले यो महिला समितिमा आउँदै गर्दा यो राज्यले किन सम्बोधन गरेन होला भनेर मलाई पनि असाध्यै चाहिँ पीडा भएको थियो। र महिला विकास शाखामा काम गर्ने सिलसिलामा उहाँहरूले गरेको काम कर्तव्य पनि मैले हेरेको पनि मलाई लाग्छ सबै मानिसहरूले हेर्नु भएको छ। र सम्बोधन गर्ने कुरामा कहाँ कता त्रुटि भयो भनेर मलाई पनि कता कता अलिकति पीडा भएको थियो। तर आज हुन त धेरै दिनको पीडा पनि होला एउटा कुरा चाहिँ। दोस्रो कुरा यो हाम्रो समाजमा जुन खालको धेरै कुराहरू आफूले नबुझिकन नै बोल्ने जुन चाहिँ परम्परा छ, हाम्रो चाहिँ जुन संस्कार छ, त्यसले पनि अलिकति मान्छेलाई यो समस्याहरूलाई चाहिँ झन् बल्झाउने कुरा हुन्छ कि जस्तो मलाई लाग्यो आज उहाँहरूको प्रस्तुति देखेर। अस्तिको उसमा हामीलाई असाध्यै पीडा भएको थियो। आज मलाई चाहिँ उहाँहरूको आक्रोश, उहाँहरूको हामी त यसलाई कसरी समाधान गर्न सकिन्छ, राज्यले यसलाई समाधान गर्न किन चाहिँ चुक्यो, कहाँ चुक्यो त, यसलाई हामीले चाहिँ यो महिला समितिले चाहिँ यसलाई चाहिँ सम्बोधन गरेर लानुपर्छ भनेर सम्पूर्ण माननीय सभापतिजीदेखि लिएर हाम्रो कर्मचारी टिमका साथीहरूदेखि लिएर सम्पूर्ण माननीयज्यूहरू एकदम चाहिँ मनभित्रैदेखिबाट यसलाई चाहिँ गर्नुपर्छ है, यसलाई कसरी समाधान गर्न सकिन्छ, सरकारलाई के निर्देशन दिनुपर्छ त्यो दिनमा हामी लाग्नुपर्छ भन्ने लागेको थियो। तर आज हजुरहरूको कुरा सुन्दाखेरि के लाग्यो भने हामी 5 वर्षका लागि मात्रै आएको अनि त्योभन्दा अगाडि हामीले तपाईँहरू जस्तै धेरै चाहिँ कुनै पनि पारिश्रमिक नलिकन धेरै जनताका आवाज उठाएर आएका सांसदहरू हौँ। हामी पारिश्रमिक भनेको अहिलेको यो सरकारले गरेको व्यवस्था, राज्यले गरेको व्यवस्थाका उसमा मात्रै हामी 5 वर्षका लागि खान्छौँ कि। यो कुरा तपाईँहरूले बुझ्नु भएन, तपाईँहरूको आक्रोश मात्रै भयो, समाधान खोज्नु भएन भने यसले चाहिँ राम्रो रूप लिँदैन। तपाईँहरू समाधानको बाटोमा पुग्नका लागि अस्ति समितिले के भनिसकेको थियो भने तपाईँहरूलाई के गर्दा हुन्छ त, तत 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 लिएर आउनुहोस् है भनेर तपाईँहरूलाई भनेको, बारम्बार कविता म्याडमलाई भनेको थियो। तपाईँहरूले कहाँ जाँदा के गर्दा यो राज्यले सम्बोधन गर्न सक्छ र के गर्दा यो समस्या समाधान हुन सक्छ, धेरैदेखि दिनदेखि बल्झेको भएर यसलाई कसरी समाधान गर्ने त्यसको त्यो निकास लिएर आउनुहोस् भनेको तपाईँहरूको आक्रोश लिएर आउनु भएको छ। अनि फेरि यो समितिले चाहिँ ग्रहण गरिसकेको कुरा कहाँ गएर यसको अन्त्य हुन्छ भन्नुहोस् त। र सचिवज्यूहरू नआउनु भएको कुरामा चाहिँ त्यो विषयमा हामी संवेदनशील हुने हो। तपाईँहरूको पीडा आफ्नै ठाउँमा छ, सचिवज्यूहरू किन आउनु भएन सभापतिजीले र यो समितिले गर्छ अब। तर तपाईँहरूको चाहिँ भनाइ राखाइ जुन खालको चाहिँ एउटा चाहिँ भाषण जस्तो शैलीमा छ त्यो चाहिँ ठिक भएन है। तपाईँहरूलाई मैले आग्रह गरेँ। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। सचिवहरू किन आएन, अधिकृतहरू किन पठायो, त्यो सबै कुराहरू म चलरङ्ग पार्छु।
सभापतिज्यू, मलाई फेरि टाइम दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु। म एउटा खालि यहाँ आज सामाजिक परिचालिकाहरू निश्चय पनि तपाईँहरूको आक्रोश जायज पनि छ, किनभने धेरै समयदेखि तपाईँहरू यताउता भौतारेर हिँड्नु भएको छ। अब यसलाई चाहिँ म खास ठुलो कुरा लिन्न, तर एउटा कुरा तपाईँहरूले के बुझिदिनु पर्यो भने हामी सरकार होइनौँ, हामी सांसद मात्रै हौँ। सरकार झन्डा हल्लाएर सिंहदरबारभित्र बस्छ। अब हामीहरू त समिति हौँ र यो समितिको दायराभित्र महिला पनि भएको भएर र यो तपाईँहरूको बारेमा के समस्याको समाधान गर्नु सक्छ कि भनेर पहल भएको हो। अब मलाई जहाँसम्म लाग्छ सभापतिज्यूले यही एजेन्डाको बारेमा फेरि समितिको बैठक बोलाएर यसमा चाहिँ गहन छलफल गरेर अगाडि तपाईँहरूको समस्या समाधान गर्नुको लागि के गर्नु सकिन्छ भनेर उहाँले कुरा गर्नुहुनेछ, किनभने यसबारेमा सभापतिज्यूले पहिले नै भनिसक्नु भएको छ। यसमा चाहिँ खालि आज हामीहरूले तपाईँहरूको राय के छ र के गर्यो भने नेगोसिएसन हुनसक्छ भनेर मात्रै कुरा बुझ्नुलाई अब यसमा कानुनी उपचारहरू पनि के हुन्छ भनेर र सम्बन्धित व्यक्तिहरू किन आउनु भएन, उहाँको कार्यव्यस्तताको कारणले होला। म यति भन्छु कि तपाईँहरूले निराशा नहुनुहोस्, समितिले जति गर्नु सक्छ सभापतिज्यू र यो समितिको टिमले तपाईँहरूलाई सहयोग गर्नेछ। धन्यवाद।
सभापतिज्यूलाई यसरी प्रतिनिधि पठाएको छ सबै ड्रेसमा, समयभन्दा अगाडि जानु होला भन्ने निर्देशन अनुसार म पहिले आएको छु, यति कुरा राख्न। अब समय समयको यो महिला सशक्तिकरणको पनि चरण हुँदो रहेछ माननीय सभापतिज्यू, माननीयज्यूहरू। महिला अघि सुरुमै बोल्ने माननीयज्यूले कसरी 70-80को दशकको कुरालाई ल्याउनु भएको थियो, त्यति बेला नै स्याङ्जा, तनहुँ, धादिङ, नवलपरासी र सुर्खेत जिल्लामा महिलाहरूका लागि उत्पादन ऋण व्यवस्था कार्यक्रम PCRW कार्यक्रमबाट छैटौँ योजनाबाट यो कार्यक्रमको सुरुवात भएको थियो। त्यति बेला महिलाको सामूहिक जवानीलाई लिएको थियौँ। अहिले आदरणीय मीरा ढुङ्गानालाई देख्दा उहाँले छोरीको नाममा पनि पैतृक सम्पत्ति, त्यति बेला त्यो कल्पनै गरिएको थिएन नि त, समय यस्तो हुँदो रहेछ। र 47 सालको संविधान र अगाडिका संविधान अनुसार लैङ्गिक विभेद गर्न पाइन्न नि त। अहिलेको संविधानले त कसरी हामीलाई सकारात्मक विभेदको कुरा ल्याइदिएर महिला सशक्तिकरणलाई अगाडि ल्याएको छ। त्यसैले त्यति बेला हाम्रो कसरी जन्म भएको थियो त भन्ने सन्दर्भ पनि क्लियर हुनुपर्ने। 3 पेपर लोकसेवा आयोगबाट परीक्षा लिएर महिला विकास त्यही आएँ म, अब आएँ, अब महिला मन्त्रालय त्यही आएँ, हजुर त्यही।
विषयवस्तुमा जानुहोस्। तपाईँ मन्त्रालयले महिला सामाजिक परिचालिकाको हक अधिकारको लागि के गरेको छ त्यहाँ मात्रै लैजानुहोस्।
अब उहाँहरूको होइन,
धेरै लैङ्गिक विभेदमा परेको कुराहरू छ।
एक्ज्याक्टली मैले मात्रै त्यति भनेको, कानुन त्यस्तो थियो र 3 पेपर परीक्षा दिँदा पनि म एकै नम्बरमा 52 सालमा निकालेको महिला विकास अधिकृत हुँ। पुनः परीक्षा दिएर 27 जना महिला विकास अधिकृत लगायतका कर्मचारीहरू 66 सालमा घर जानु परेको पुनर्परीक्षा दिँदा त्यति बेला दिएर थायी पदमा अस्थायी नियुक्ति भएको थियो। प्रक्रियागत कुराको फरक मैले ल्याएँ। अब सामाजिक परिचालिकालाई अब 56-57 सालमा जिल्लामा हामीले ल्याइयो र म स्याङ्जा जिल्लाको कुरा गर्दा एउटा सानो कमिटीले उहाँहरूलाई चाहिँ नियुक्ति गरेकोमा पनि च्यातेर हामीले ल्याइएको भएर कसरी आउनुभयो त्यसलाई ल्याइन, तर आइसकेपछि उहाँहरूले गरेको then अतुलनीय थियो, त्यसलाई मैले अन्यथा भन्नु मिलेन। जब कार्यक्रमभित्र पसिसकेपछि उहाँहरूको लगन र कामको कुरा मन्त्रालय। अब कहाँनिर समस्या आयो त भन्दा सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा सबैभन्दा पहिला चाहिँ विघटन भएको कार्यालय कुन त भन्दा महिला बालबालिका कार्यालय र सहकारी हो नि त। आज महिला हिंसा, सहकारीका समस्या यीहरू आए र त्यति बेला समायोजन गर्न भनियो मान्य सभापतिज्यू। र त्यसमा मैले 12 जिल्लामा म कार्यरत थिएँ। व्यक्तिगत रूपमा पनि उहाँहरूलाई तपाईँहरूले गरेको यो कामका लागि प्रशंसा गर्दै जो जहाँसँग सम्बन्ध छ भनेर अनुभवको पत्र र त्यति बेला साबिकमा त एउटा गाविस, अहिले त मिलेर 6वटा गाविस मिलेर एउटा पालिका बन्यो नि त माननीयज्यू। 6 जनालाई कसरी राखोस् त? अघि कविता सोडारीले आफै भन्नुभएको छ 35,000 हो। निजगढ सिमराको सामाजिक परिचालिकाले 35,000सम्म लिएर ओन गर्यो, लियो कति सामाजिक परिचालिकालाई। र मसँग तथ्याङ्क छ 210 जना सामाजिक परिचालिका स्थानीय तहमा मजाले काम गरेर उहाँहरूको एउटा खम्बा भएर आज पनि बस्नुभएको अवस्था छ। हो, वडा सचिवको जिम्मेवारी लिनुभएको छ यहाँ इन्द्रावती गाउँपालिका सिन्धुपाल्चोकमा है, यसरी काम गर्नुभएको छ। र महिला मन्त्रालयलाई को महिला बालबालिका मन्त्रालय भए तापनि विविध सेवाको महिला विकास अधिकृत र महिला विकासका कर्मचारीलाई सञ्चालन गर्ने जिम्मेवारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको क्षेत्राधिकारभित्र छ। हामी विविध सेवामा छौँ। कार्यालय हत्तर पत्तर विघटन गरियो नि त। 2 वर्ष समय दिएर उहाँहरूलाई के गर्ने हो, हामीलाई निर्देशन दिएको भए हाम्रा बेरुजी थिए, हाम्रा श्रेष्ठा थिए, हाम्रा बेस्ट प्र्याक्टिस थिए, तिनीहरूलाई हामीले ह्यान्डओभर गरे।
गरेर होइन, त्यो प्रतिस्पर्धा गरेर, त्यो झगडा गरेर, त्यो रोएर, त्यो हजुरहरूसँग इगो लिएर, अहङ्कार लिएर होइन। कृपया माफ गरिदिनु होला, मलाई माफ गरिदिनु होला। जसरी हुन्छ यो विषयलाई चाहिँ टुङ्ग्याउने हजुरहरूको जिम्मेमा छ। हजुरहरूलाई जिम्मेवारी कर्तव्य अर्पण गर्दै हजुरहरूको सहयोगीको रूपमा तल तल गाउँमा बसेर जहाँ 12 बजे रातिमा पनि महिला हिंसा भएको बेलामा सामाजिक परिचालिका गएर सहजीकरण गर्थ्यो, जहाँ बुढाबुढीलाई कुटिएको हुन्थ्यो त्यहाँ सामाजिक परिचालिका जानुहुन्थ्यो, जहाँ सहकारीमा पैसाको अन्याय हुन्थ्यो त्यहाँ आज त्यसै गरी महिला सहकारी अस्तव्यस्त भएका छन्। त्यो कुरालाई पनि अलिकति मनन हजुरहरूले गरिसक्नु भएको छ। मनन मात्रै सम्मानजनक विस्तारको छलफल नभएको कारणले गर्दा हजुरहरूको अलिकति अझै पनि हामी मनमा घुस्न सकेका रहेनछौँ।
छोट्याउनुहोस्, छोट्याउनुहोस्।
यसको लागि अब हजुरहरूको मनमा घुस्नको लागि र हजुरहरू सँगसँगै सहकार्य गर्न जाने एउटा बाटो पाएको छ। त्यो वे आज निर्माण भएको छ। त्यो वेका लागि फेरि पनि हृदयदेखि आभार व्यक्त गर्दै हस्, धन्यवाद, नमस्कार।
भने म एउटा सत्य, न्याय र समानताको पक्षमा उभिने मान्छे हो। हुन त नेपालको इतिहासमा मैले पनि एउटा आफ्नै किसिमको संस्कार र संस्कृतिको सङ्कल्प बोकेको मान्य हुँ। मैले आफ्नो जीवनकालमा कहिले पनि चाहँदैन कि मबाट कुनै किसिमको त्रुटि होस्। त्रुटि छ भने त्यो त्रुटिलाई सच्याएर रूपान्तरण गरेर अगाडि बढ्ने खालको छु। तर म यहाँ केन्द्रित हुन चाहन्छु, सामाजिक परिचालिकाको समस्याको समाधान कसरी गर्न सकिन्छ। तपाईँहरूले निश्चित रूपले तपाईँहरू यहाँ आक्रोश पोख्नुभयो। अभिभावकीय संस्थाको सभापतिको हैसियतले तपाईँको आक्रोशले मलाई ज्ञान र चेतना दिएको छ, त्यो म बुझिराखेको छु। निश्चित रूपले तपाईँको जुन आक्रोश छ तपाईँहरूको समस्या समाधानको लागि हो। निश्चित रूपले 18 वर्षदेखि लामो समयदेखि तपाईँहरूले सङ्घर्ष गर्दै आउनुभयो र तपाईँहरू विभिन्न अदालत, विभिन्न मन्त्रालयलाई प्रतिवादी बनाउँदै गर्दा र बनाउँदै आउनुभयो र तपाईँहरूले न्याय न्याय के मिल्यो मिलेन त्यो आफ्नो ठाउँमा छँदैछ। तर महिला तथा सामाजिक मामिला समितिको संस्थाको सभापतिको हैसियतले तपाईँलाई म केही विश्वास दिलाउन चाहन्छु र प्रतिबद्धता दिन चाहन्छु। निश्चित रूपले कुनै पनि काम गर्दाखेरि कुनै पनि पहिला यो विषय समस्या समाधान गर्न हेतु पहिला तपाईहरूकै यहाँ एउटा सङ्घर्ष समिति कविता सुडारीजीले मसँग समन्वय गर्न आउनुभएको थियो अनि मैले भने यसलाई विधिवत तरिकाले म अगाडि बढाउनुहोस्, म यो समस्या समाधान गर्न पहल गर्नेछु। निश्चित रूपले प्रक्रियागत हिसाबले हाम्रो समितिमा निवेदन आयो। त्यो निवेदनमा हामीले छलफलको विषय बनायौँ। हाम्रो समितिमा विभिन्न मन्त्रालयसँग सरकारवाला निकायहरूलाई, विभिन्न मन्त्रालयका सचिवहरूलाई बोलायौँ कि वास्तवमा ती 600 सामाजिक परिचालिकाहरूको समस्या किन समाधान भएन, त्यसमा केहीको समस्या समाधान भयो र केहीको समस्या समाधान भएन। ती कुराहरू बुझ्दै गएँ। बुझ्दै गर्दाखेरि यो समस्या चान्चुने समस्या थिएन र छैन पनि। तपाईहरूलाई यो विषयवस्तु हामीले उठान गर्दै गरे र यो विषय उठान गर्दा गर्दै विभिन्न चरणमा हाम्रो समिति एकदम जिम्मेवारीपूर्वक अगाडि बढ्दै यहाँसम्म आइपुगेको छ। यसमा हाम्रो महिला समितिका सम्पूर्ण माननीय सदस्यहरू पुरा ताद्रुकताका साथ, पुरा शक्तिका साथ, ऊर्जाका साथ सभापतिजी यो गरेर देखाउनुपर्छ भनेर मलाई पुरा ऊर्जा दिइराख्नु भएको छ र ऊर्जा र लगनशीलताका साथ म मात्रै अगाडि बढिराखेको छैन। हाम्रा सम्पूर्ण माननीय सदस्यहरू पुरा जिम्मेवार भएर अगाडि बढिराख्नु भएको छ, पुरा चिन्तित भएर अगाडि बढिराख्नु भएको छ। तर हामीले काम गर्दै गर्दा अगाडि बढ्दै गर्दा विभिन्न चुनौतीहरू, विभिन्न समस्याहरू आइराखेको अवस्था छ। तपाईहरूको जिज्ञासामै आयो, मन्त्रालयहरू कहीँ गैर जिम्मेवार भएर तपाईहरूलाई को कुरालाई नसुनेको हो कि, त्यो विषयमा पनि म तपाईहरूलाई जानकारी गराउन चाहन्छौँ। हामीले विभिन्न मन्त्रालयलाई, सचिवहरूलाई बोलाएका थियौँ, यहाँसम्म कि महिला मन्त्रालयका मन्त्रीजीलाई पनि आमन्त्रण गरेका थियौँ, तर उहाँको कार्यव्यस्तताको कारणले, उहाँ बाहिर भएको कारणले उहाँ उपस्थित हुनु भएन। सचिवज्यूको पनि विभिन्न मन्त्रालयका सचिवज्यूहरू मलाई रिक्वेस्ट गर्नुभयो कि सभापतिजी असार महिनाको बेला छ, क्लोजिङको समय छ, हामी एकदमै कार्यव्यस्तताले भैरी बाहिर छौँ, यसमा हाम्रो पूर्ण प्रतिबद्धता छ, पूर्ण सहमति सहकार्य रहनेछ, हाम्रो मन्त्रालयले खेल्नुपर्ने भूमिका हामी खेल्ने नै छौँ भन्ने विश्वास दिलाउनु भएको छ। तपाईँहरू यसमा विश्वस्त हुनु। निश्चित रूपले हामी काम गर्दै गयौँ र यी समस्याहरू समाधान गर्दै गर्दा यहाँसम्म आइपुग्यौँ कि हामीले भर्खर अस्ति यो बजेटको अधिवेशनले गर्दाखेरि हामीले लगाएको दिएको सरकारलाई निर्देशन कार्यान्वयन गर्नको लागि लगभग 1.25 महिना लाग्न गयो। त्यो के हो भने कार्यदलको गठन। हामीले सरकारलाई निर्देशन दियौँ कि यो समस्या समाधान गर्नलाई एउटा कार्यदल बनाऊ, अर्थ मन्त्रालय, महिला मन्त्रालय, कानुन मन्त्रालय, महिला समिति लगायतका सङ्घर्ष समितिबाट एक एकजना राखेर त्यसको लागि हामीले सरकारलाई निर्देशन दियौँ र सरकारले त्यसको बजेट अधिवेशन चलिराखेको कारणले 1.25 महिना पुग्न गयो र भर्खर अस्ति त्यो कार्यदलको गठन पनि भइसकेको अवस्था छ। र आज हामी एकदम महत्त्वपूर्ण विषयमा आएर अन्तर्क्रिया गर्दैछौँ। यो अन्तर्क्रिया तपाईहरूकै लागि हो र हाम्रो समितिको लागि शान शौखतको कुरा हो कि हामीले यस्तो अन्यायमा परेको 51% महिला यो देशलाई ढाकेको महिलाहरूको समस्या कसरी समाधान हुन्छ, ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ र कानुनले संविधानले दिएका कुराहरू, जुन कुरा हामीलाई तपाईलाई सबैलाई सर्वविदित छ कि हाम्रो संविधानमा कसैलाई उपेक्षित गर्नु हुँदैन, महिला अधिकारको समानता दिनुपर्छ भन्ने किसिमका, तर तपाईहरूको समस्या समाधान अहिलेसम्म भएको छैन। तपाईहरू लड्दै पढ्दै यहाँसम्म आइसक्नुभयो, तपाईहरू थाक्नु भएको छैन, त्यसमा म गर्व गरिराखेको छु। तपाईहरूको सङ्घर्ष सम्मानित गर्ने लायकको छ। तपाईहरू अझै सङ्घर्ष गर्नुहोस्। अब तपाईहरू अन्तिम ठाउँमा आइपुग्नु छ, पुग्नु भएको छ। तपाईँ 18 वर्षको बिचमा तपाईँको महिला समिति थियो होला, छैन भन्ने थिएन, तर तपाईँहरूको सरकार विषयहरू कसले चासोको विषय बनायो, कसले राज्यको इस्युको बनायो भन्ने कुरा तपाईँहरूको आत्माले समीक्षा गर्नेछ। तर छोटो समयमा महिला समितिले जुन किसिमको यसलाई जागरुकताका साथ अगाडि बढाइराखेको छ त्यो समीक्षा गर्न लायक नै छ। तपाईँहरूले समीक्षा गर्नुहोला। म तपाईँहरूलाई बारम्बार विश्वास दिलाइरहेको छु। अहिले पनि तपाईँले यो मञ्चबाट भनिराख्दाखेरि तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने यो काम नगरिकन छोड्दैन। कतिपयको उमेर रिटायर भइसक्यो होला, तर हामीले ससम्मान उहाँको लागि गोल्डन ह्यान्डसेकको व्यवस्था गराउनै पर्ने स्थिति हुन्छ। र बाँकीको लागि के व्यवस्था गर्नुपर्छ, हामी अर्थ मन्त्रालयसम्म पुगिसकेको छौँ। निश्चित रूपले यो अन्तर्क्रियाले हामीले निकास दिन्छ। हामीले फेरि पनि यसलाई छलफलको विषय बनाउँछौँ। फेरि पनि जुन मन्त्रालयबाट सचिवजीहरू आउनु भएको छैन, मन्त्रीजी आउनु भएको छैन, उहाँ मन्त्रीजीहरूलाई फेरि म डाक्छु र डाकेर बोलाएर यसलाई समितिमा छलफलको विषय बनाउँछौँ र छलफलको विषय बनाएर सबै कुरा विधिवत ढङ्गले हामी बुझिसकेपछि बल्ल प्रधानमन्त्रीकोमा गएर प्रधानमन्त्रीजीलाई झकझकाउने काम गर्छु र सम्बोधन गर्न आउने काम गर्न म अगाडि बढ्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। निश्चित रूपले यो सानो समस्या होइन, यो ठुलो समस्या हो। यो चाहन्छु राज्यले धेरै व्यवहार बेहोर्नुपर्ने स्थिति छ। यो सबै तह तबकाहरूसँग समन्वय सहकार्य गरिसकेपछि बल्ल सम्माननीय प्रधानमन्त्रीज्यूकोमा जाँदाखेरि मलाई लाग्छ हामीले एकदम उहाँको दिमागमा घुसाउने गरी हामीले यो सबै गरेको कार्यक्रमहरूलाई घुसाउन सक्यो भने तपाईँहरूको माग सम्बोधन हुन्छ भन्ने मैले विश्वास लिएको छु, अठोट लिएको छु। निश्चित रूपले हामी धेरै बेरदेखि जितेन्द्र मिश्राजी, मिराजी लगायतको विभिन्न जिज्ञासाहरू आयो। तपाईँहरूको आउने जिज्ञासा, आक्रोश निश्चित रूपले हुन्छ, किनभने तपाईँहरू काम गर्नुभएको छ, तपाईँहरू पसिना खर्काउनु भएको छ, तपाईँहरूको आफ्नो जवानी त्यहाँ खर्च गर्नुभएको छ। अनि जब श्रमिकको सेवा एकदम न्यून थियो त्यस बेला तपाईँहरू पसिना चुहाएर काम गर्नुभयो। जब फुल पाउने व्यवस्था भयो तपाईँहरूलाई जुन किसिमका राज्यले गैर जिम्मेवारीपूर्वक तपाईँहरूलाई हटाउने काम गर्यो, यो दुःखद कुरा हो। तपाईँहरूको श्रमलाई सम्मान गर्नुपर्छ र सम्मान म गर्छु। निश्चित रूपले तपाईँहरूको श्रमिकको जुन जसले पहिचान गर्छ गर्दैन त्यो कुरा अलगै ठाउँमा छ, तर म पहिचान गरिराखेको छु। मैले यसलाई सूक्ष्म अध्ययन गरिराखेको छु। हामीले विज्ञसँग परामर्श गरिराखेको छु, सल्लाह गरिराखेको छु, कानुनी परामर्श गरिराखेको छौँ कि वास्तवमा हामी कहाँ चुक्छौँ, त्यो सबैको फाइल डकुमेन्टहरू तयार गरिराखेको छौँ, आधारहरू तयार गरिराखेको छौँ कि हामीले जुन ठाउँमा सम्बन्धित ठाउँमा लान्छौँ त्यहाँ हामी कस्तो किसिमका डायलग गर्छौँ कि हामीले प्रतिवाद गरेका साथ अगाडि बढिराखेको छौँ। हामीले यी कुराहरूलाई ध्यानपूर्वक हाम्रो एकदमै अगाडि बढाइराखेको छु। यो समिति एकदमै यस विषयमा गम्भीर छ। हामीले यसलाई एकदम इस्युको रूपमा लिएको छौँ। यो चान्चुने विषय होइन, यी समस्यालाई समाधान गर्नुपर्छ भन्ने विश्वासका साथ हामी अगाडि बढिराखेको छौँ। निश्चित रूपले तपाईँहरूको समस्या जुन छ एकदमै यो समस्या एकदमै दुःखद समस्या हो, यो चान्चुने समस्या होइन। तपाईँहरू आफ्नो जीवनलाई एउटा सरकारी सेवामा काम गर्दै गर्दाखेरि बिचमा जुन अविचलित हुने एउटा कुरा भयो, त्यो अविचलित भएर कतिपय डिप्रेसनको शिकार हुने बेला भयो। कतिपय हाम्रा महिला दिदीबहिनीहरू त यस 600 जनामा के भन्छ आत्महत्याका शिकार पनि भएको कुरा हाम्रो कविता सुधाडीजीले दुःखदायी कुराहरू सुनाउनु भएको थियो। ती डिप्रेसन नहुनलाई तपाईँहरूले एकदम आफ्नो समाजमा जुन किसिमका तपाईँहरूले एउटा समाजमा सेवा गर्नुभएको थियो, यो महिला बालबालिका ज्येष्ठ नागरिक लगायतका जुन हाम्रो पालिकाहरूमा जो समस्याहरू इस्युहरू छ, तपाईँहरू मलाई लाग्छ तपाईँहरू त्यहाँबाट निष्कासित भइसकेपछि ती समस्याहरू जुन किसिमका पहिला उठ्ने गर्थ्यो त्यो अहिले त्यो किसिमले अगाडि बढिराखेको अवस्था छैन। निश्चित रूपले राज्यले यसले सिक्नुपर्छ कि वास्तवमा हामीले कहीँ न कहीँ हामीले योग्य सक्षम महिला शक्तिहरूलाई हामीले राज्यबाट बेखबर बनाएर राज्यको यी समस्याहरू बेखबर भइराखेको त छैन कि भन्ने चिन्ताको विषय उठिराखेको अवस्था छ। यी सबै समस्याहरूलाई हामीले समाधान गर्नुपर्छ।
निश्चित रूपले हामीले यो समस्या समाधान गर्नको लागि नै आज यो अन्तर्क्रिया गऱ्यौँ, आज यो मञ्च पनि दियौँ, तपाईँहरूलाई बोल्ने अवसर पनि दियौँ, तपाईँहरूलाई विभिन्न सात प्रदेशबाट तपाईँहरूलाई बोलाएर तपाईँहरूको ती समस्याहरूमा कमसेकम मलहम लगाउने प्रयास गरिराखेको छौँ। र मलहम मात्रै होइन, मलाई लाग्छ हामी निस्वार्थ भावनाले बिना लोभ लालचले जीवनको कुनै पनि काम गर्छौँ भने मलाई लाग्छ त्यसमा ईश्वरले पनि सहभागी भएर त्यो कामलाई सफलतातिर पुर्याउनुहुन्छ भन्ने मैले विश्वास र अठोट पनि लिएको छु। यसकारण तपाईँहरूलाई म अन्तमा यही भन्न चाहन्छौँ कि तपाईँहरू विश्वस्त हुनुहोस्, तपाईँहरू यति मात्रै काम गर्नुहोला, मलाई घचघचाउनेबाट कहिले पनि नझिकझिकाउनु होला, न झन्झटिलो नमान्नुहोला। तपाईँहरू हाम्रो समितिको यो धेरै ठुलो दायराहरू छ, हुनसक्छ यी समस्याहरू हामीले अर्को समस्या समाधान गर्नमा प्रवेश गऱ्यौँ भने हामी बिर्सिन्छौँ कि भन्ने हिसाबले तपाईँहरूले समय समयमा मलाई झकझकाउनु होला भन्ने तपाईँहरूलाई अनुरोध पनि गरेँ। किनभने बारम्बार हाम्रो कविता सुलारीजी बारम्बार हामीले झकझकाइराख्नु भएको छ र हामी यसलाई एकदम विषयवस्तुमा प्रवेश गराएर हामी अगाडि बढिराखेको अवस्था छ। निश्चित रूपले तपाईँहरूले उठाएको विषयहरूलाई हामी सम्बोधन गर्नेछौँ। यही विश्वास र अठोटका साथ आजको यो कार्यक्रममा तपाईँहरूले उपस्थित भएर यो कार्यक्रमको गरिमा बढाउनु भयो र त्यति मात्र होइन, आउने दिनमा पनि यो समितिले के काम गर्दैछ त्यो पनि तपाईँहरूले खबर प्राप्त गर्नुभयो, त्यसको लागि पनि धन्यवाद दिँदै आजको यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएर सबैजना यो महत्त्वपूर्ण कार्यक्रमको छलफलको विषयलाई अगाडि बढायौँ। यही विषयका साथ भोलिको दिनमा फेरि पनि योभन्दा ठुलो कार्यक्रम गरेर जनताको गुनासो जनताको बिचमा गएर यो कार्यक्रमहरू हामी अगाडि बढाउने विश्वासका साथ आजको कार्यक्रम यहीँ स्थगित गर्दै र यो कार्यक्रम समापन पनि गर्दछु। यहीँ समापन गर्दै आफ्नो छोटो मन्तव्य यहीँ अन्त गर्छु। हस्, धन्यवाद।